भलिबल खेलिसकेपछि देख्न सक्नुहुन्छ हात कति कालो भइरहेको छ। यहाँ स्पाइक ल सानो साउनी यहाँ छ, सानो साउनी यहाँ छन् होइन, टक्क लगाएर यहाँ ल आउनु अरे उहाँ दिदीको साउन्ड है गइरहेछौँ। मानिसहरूको भिडमा बोल्न एकदम सास आउनु चाहिने रहेछ। कोहीले खान पाए कोहीले खान नपाएर बिचरा। ए ल ल आउँदैछौँ
दिपक चटपटे पसल चतला पानीपुरी चटपटे खान आइदिनु होला, एकदमै मिठो गराउनुहुन्छ।
यमी। ल
दिपक 909 युट्युबमा हालेर सबैले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
भलिबल मजाले खेल्न सक्यौँ। यस्तो हामी सबैजना राम्रोसँग खेल्न सक्यौँ। यस्तो पुरै हिलो हिलो हरूलाई पाती उहाँहरू है।
हारुवापाती हारुवापाती हो, हारुवापाती हारुवापाती।
हेलो गाइजहरू, गुड मर्निङ सबैजनामा। आज फेरि पनि भलिबल खेल्न जाँदैछौँ। भर्खरै अहिले ठ्याक्कै 6 बजिसक्यो, अँध्यारो अँध्यारो छ, देख्न सक्नुहुन्छ। नौमुले बजारको दृश्य यो हो। टक्क एकछिनमा हामी जानेछौँ। रमेश भाइ र खैन बहिनीहरूलाई कुर्दैछु। माथि बालतारमा हामी भलिबल खेल्न जानेछौँ है त गाइज। फेरि पनि भलिबल खेल्न जाँदैछौँ रमेश भाइ र म। निका सारा भलिबल देख्न सक्नुहुन्छ, एकदम बलियो हलुका कम्फर्टेबल हुने खालको होइन रमेश भाइ।
आज चाहिँ हामी अलिक धेरै हुन्छ जस्तो छ है गेममा।
रमेश भाइ एकदम न्यानो भएर आउनुभएको छ। म त
चिसो छ त।
हाफ तल चाहिँ हाफ माथि चाहिँ फुल लगाएर आएको छौँ। टक्क जाँदैछौँ बालतारको ग्राउन्डमा, फेरि खेल्नेछौँ, ड्याङ हान्नेछौँ है त। ल गाइज भेटौँला। कस्तो राम्रो लुक्स देखिएको मुन हेर्नुहोस् त। ओ टक्क अब एकछिनमा यो घाममा परिणत हुनेछ साथीहरू है। ल यो ठुलो सिमलको रुख देख्न सक्नुहुन्छ, यो हजारौँ लाखौँ वर्ष बाँचेको अरे, हाम्रो बाजे बराजुभन्दा धेरै अगाडिको रुख। तल हाम्रो एकजना दिपेन्द्र दाई आउँदै हुनुहुन्छ, टक्क हाई हाई गर्नुभएको छ है रमेश भाइ। टक्क उता ब्याकग्राउन्ड खोलामा होइन जानेछौँ हामी, टक्क लाएर खोलै खोलाउँदै टक्क हामी ग्राउन्डमा पुगेछौँ। उतादेखि हामी आउने बाटो हो यो चाहिँ नमुना बजार आउने बाटो। अनि यो चाहिँ बालतारको भलिबल खेल्ने ठाउँ। बालतारको भन्दा पनि अब जोसुकै पनि यहाँ जम्मा भएर टिम बनाएर खेल्न आउनुहुन्छ। यो सार्वजनिक ठाउँ हो। अनि यहाँ चाहिँ हामी प्रायः बिहान बिहान आउने गर्छौँ, भ्याएसम्म नत्र भने प्रायः जसो सधैँ आउँछौँ। अनि यो माथि देखिने यो घरहरू चाहिँ बालतारको बजार है साथीहरू, यो बालतारको बजार हो। अनि यो पाल टाङ्नु भएकोमा चाहिँ एकजना दाई बित्नु भएको थियो, जुन सुन्दा एकदमै हामी सबैजना उहाँको परिवारसँगै शोकाकुल अवस्थामा शोक मनाउँछौँ, दुखित छौँ। कृपया हामी सबैलाई आफन्तहरू मानिसहरू बित्नुहुँदा धेरै दुःख लाग्छ है। ल हो दिपेन दाले धेरै ठुलो ढुङ्गा लिनुभयो। रमेश भाइ माथि चढेर टक्क बाँध्दै हुनुहुन्छ एक्लै, अब म त सक्दैन त्यहाँ गएर बाँध्न होइन। सो आजको भिडियो पनि एकदमै इन्ट्रेस्टेड डिफ्रेन्ट खालको हुनेछ, कृपया यो अन्तिमसम्म रहनु होला है त। है रमेश भाइले पात्नु होला है, पात्नु टक्क लगाएर यहाँ ग्रिप हाना हान मिल्यो भने है त। यस्तो भलिबल खेल्ने एउटा व्यायाम जस्तै हो, मन पनि पर्ने एक्सर्साइज पनि हुने। ल हो नाइस। ल पारी ए ओ दिपेश भाइ र हेमन्त भाइ आउँदैछन्। ल है तातो तातो हुन्छ है अहिले टक्क। भलिबल लभर्सहरू हामी एन्ड अरू। ल है ओ ल दाइ नाइस, हल्का हात पुगेन कि यार रमेश भाइको। टक्क भलिबल ग्राउन्डमा छौँ हामी होइन। ओहो मुख मुखमा आउला है फेरि। नाइस नाइस नाइस, गुड खेलाडी। ल ओह गयो। ल अब चाहिँ अब हामी एकछिनमा खेल्छौँ यहाँ। अब भिडियो चाहिँ बन्दैन, हिजो अस्ति नै आइसक्यो। टक्क लगाएर हामी खेल्नेछौँ है त। सर्टकटमा आउँछ भिडियो चाहिँ, लङ भिडियो आउँदैन यसको। स्पाइक हुँदैछ यहाँ भलिबल सर्ट हो, स्पाइक हेरौँ है त। आज फेरि हामी तिनजना के सिङ्गल भिएस मिङ्गल के हो है आज स्पाइक। औ ल हेर्नुहोस्, ओ दामी। ल ल ल खेलौँ अब। भलिबल मजाले खेल्न सक्यौँ। यस्तो ल हामी सबैजना राम्रोसँग खेल्न सक्यौँ। के अरे हेमन्तले वा बराबरी बराबरी आएर कतिसम्म नम्बर गयो कि यस्तो पुरै हिलो हिलो हरूलाई पाती उहाँहरू है उहाँहरू।
हारुवापाती हारुवापाती हो, हारुवापाती हारुवापाती।
ल
बल बलमा मोल आउला है।
ल मजाले खेल्यो, रमाइलो भयो, पसिना आयो, राम्रो व्यायाम एक्सर्साइज भयो साथीहरू। लाइक this volleyball खेलिसकेपछि देख्न सक्नुहुन्छ हात कति कालो भइरहेको छ। यहाँ स्पाइक भलिबल स्पाइक भइरहेछ खेलिसकेपछि बराबर भयो, तर not is match होइन। प्रतिस्पर्धाको लागि खेलिनौँ, सधैँ रमाइलोको लागि खेल्छौँ हामी। टक्क लगाएर ल रमेश भाइ एकदम सेन्टरमा ल है, वाइट जालीमा ल फेरि फेरि ल है हो पत्तामा लाग्यो। ल खुवानु भेनाको अरे, अब कहाँ आउँछ हेरौँ। उहाँले हेर्नुहोस् है यहाँ कता आउँछ भोलि। ल उहाँको सित्तीमिति लाग्यो भने कहाँ आउँछ हेर्नुहोस्। उही दिपेशको सत हेरौँ है, हाइट कति छ देख्न सक्नु भएको छ नि। ल दिपेश भाइको ड्याङ्गै ओ दिपेश हो के। फाइनली गाइजहरू हामी मजाले भलिबल खेलेर आयौँ, फर्किँदैछौँ घरतिर। देख्न सक्नुहुन्छ यहाँ जाली र ऊ त्यहाँ पर चाहिँ के भन्छ मान्छे देखियो, तर भलिबल छ त्यहाँ होइन। पुरै कालै कालो अझ भिजेर गरुङको चिसो भएको छ होइन। मिकासा
खतम भएको बल बिचरा यार, 2 वर्ष भयो।
2 वर्ष भयो होला होइन। ठिकै कि मिकासा नामै मिकासा ब्रान्डेड। यो भाइहरू छिटो आउन, के त भिडियो बनाउनु लाग्छन् आफ्नै आफ्नै स्टाइलमा होइन।
ब्रान्डेड नै हो नि त।
साथीहरू हामी मजाले भलिबल खेलेर होइन एक्सर्साइज दामी भयो, पसिना मजाले झार्न सक्यौँ। आइस पनि गइसक्यो माथि, अब सुर्के जाँदैछ होइन। टक्क लगाएर हामी जाँदैछौँ। ओ सामान कति धेरै त्यो आइसमा, खानेकुरा पनि होला। भोक लागेको बेला टप्प बाँदर जस्तो माथि गएर बाँदरले खायो भने नि त। भलिबल खेलेर आउँदै गर्दा हामी बाटोमा नौमूलीमा एउटा अचम्मको कुरा त हो कि होइन थाहा छैन, यो त के अचम्म भन्ने अरे, तर पनि यहाँ मेवा पपैया देख्न सक्नुहुन्छ।
के अचम्म भन्ने के
नौमूलीमा पनि यति लतरम्म फलेको छ है, पाक्यो भने हामीले के हो
अचम्मको कुरा त्यो ऊ पनि फले, अचम्मको कुरा त्यो टमाटर पनि फले।
टमाटर फलेछ। अनि अरू कुरा बाहिर आयो टक्क लगाएर हामी फेरि पनि रमेश भाइसँग बेलुका चिया खाएर भिडियो इन भयो। आज बिहान चाहिँ चिया खाएर भिडियो सुरु हुनेछ साथीहरू है। हामी खानेछौँ मिल्क टी, को कोलाई दुध चिया मनपर्छ हामी एकछिन खानेछौँ। टक्क लगाएर बाहिरबाट आउँदैछ दुध चिया। ल टक्क लगाएर अब चिया खान लाग्छौँ। यहाँ देख्छु त होइन, अर्को होटलमा आयो, तर समोसा पनि देख्न सक्नुहुन्छ होइन। टक्क यहाँ बहिनीहरूले बनाउनुहुन्छ, टक्क खानेछौँ हामी। चिया खाँदैछन् यहाँ। ठिक छ खबर?
ठिकै छ।
चिया मिठो छ?
मिठो मिठो।
ल भनिदेऊ न त के भन्छ।
लाइक यो भिडियोमा तपाईँहरूले सबै भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला।
अनि सकियो
दीपक चटपटे पसल छ तल, पानीपुरी चटपटे खान आइदिनु होला, एकदमै मिठो गराउनुहुन्छ। मिठो।
यमी। ल
च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले यो सबै भिडियोमा दीपक 909 युट्युबमा हानेर सबैले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
के पुरा च्यानल नामै गन्ध छ होइन, लाइक गरेर लाइक गुड। भान्जी बहिनीहरू स्टुडेन्ट ड्रेसमा चटपट खान आएका छन्।
तर मेरो हातमा त छँदै छैन।
ए ल आउँदैछन् टक्क, कृपया उहाँहरूको मेरो कन्टेन्ट बनेको छ।
अनुशासित भाइ प्रतीक्षा गर्दै हुनुहुन्छ चटपटेको। छिटो बनाइदिनु न, यहाँ ध्यान चाहिँ।
ल कोहीले खान पाए कोहीले खान नपाएर बिचरा।
बिचरा ध्यान।
Toll Salman side cosmetic and the fancy पसलमा यहाँ धमाधम भइरहेछ। यिनले के अरे बोल न केही गर, कहिलेसम्म चल्छ भन ल। तिमी बोल्ने हो, आउन
हो, यसलाई मेरो मुख त पानीमा आउँछ।
टक्क यहाँ आउँछ होइन। साउनी दिदी त्यहाँ हुनुहुन्छ। कहिलेसम्म चल्छ यो?
युट्युबमा सब्सक्राइब गर्दै लाइकहरू दिन्छु के, लाइक दिन्छु के तपाईँको।
लाइक दियो है, लाइक टक्क।
यो नभइन्जेलसम्म भइरहेको छ।
यो सामान नसकुन्जेल सेल लागिरहन्छ अरे यहाँ। लोकेसन चाहिँ रमेश सुनचारी पसल अगाडि ठ्याक्कै ल,
एनएमबीको।
एनएमबीको आधैमा ल।
आउनु होला। साउने दिदी यहाँ हुनुहुन्छ, उहाँकै साउनमा सुन्न पाइन्छ।
हजुरको स्यामसुङले
बोल कि तिमी केही भन न यार, भन कि। ल यहाँ छ, कसो कसो सामान पाइन्छ भन न।
राम्रो राम्रो ब्रान्डको
जुत्ता त होइन नि, खै यहाँ कता छ जुत्ता?
जुत्ताहरू पनि माथिल्लो पसलमा छ त, जुत्ता चप्पल
ए माथि, यो माथि प्रमोसन गर्ने ड्याङ्ग लगाएर।
बेल सेन्टर सबै,
ल बेल्ट सेन्टर त्यो त माथि होइन, यहाँको भन न, यहाँ के के पाइन्छ?
पाइन्ट टी सर्ट अनि लुङ्गी टी सर्ट जकेट।
ल गुड।
उता देखाइदिनुहोस् उता उहाँले भन्नुहुन्छ,
अब बोल्दैन नि के भन्ने, टक्क लगाएर। ल सानो साउनी यहाँ छ, सानो साउनी यहाँ छन् होइन, टक्क लगाएर यहाँ ल
उहाँलाई देखाइदिनुहोस् न।
आउनु रे उहाँ दिदीको साउन है। अनि यहाँ टक्क लगाएर भित्र पनि देख्न सक्नुहुन्छ, ड्याङ्ग लगाएर आउन सक्नुहुन्छ साथीहरू। हेलो सानो साउजी, ओ पुरा मोबाइलमा बिजी छन्। ल देख्न सक्नुहुन्छ यहाँ लुगाहरू सेल लागिरहेछ के, नसकेसम्म पुरै बेबी। ल आउनु होला यहाँ भाँडा पसलमा, भाँडा पसल होइन कपडा पसलमा। दिदी साउनी हुनुहुन्छ। कहिलेसम्म हुन्छ अरे दिदी यो सेल?
सामान नभइन्छ नि ल्याउनु पर्ला।
ए ल यो सामान बाहिरको मात्रै है? ए बाहिरको चाहिँ सेल, अरू यो झुन्डाएको यो यहाँ इत्यादि चाहिँ होलसेलमा पाउन सक्नुहुन्छ। यो नसकुन्जेलसम्म जहिले पनि भइरहन्छ है, आउनु होला कृपया। तपाईँहरू सबैजनालाई यहाँ एकदम welcome गर्न चाहन्छौँ। भोक लागेपछि ड्याङ्ग चाउमिन खान लाग्यो साथीहरू। तपाईँहरू कसलाई यो चाउमिन मनपर्छ? नुडल्स होइन, नौमुलीको थापा होटलमा एकदम मिठो चाउमिन पाइन्छ, नास्ता मोमो खान्छौँ। ए कहाँ रे आइसकेका छौँ होइन पुलचोकमा। यहाँबाट विभिन्न देखिने दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेछौँ। मानिसहरूको भिडमा बोल्न एकदम साहस आउनु चाहिने रहेछ होइन। रमेश भाइसँग के हो, रमेश भाइसँग हाम्रो साथ छुट्दैन त हिजोदेखि। टक्कलाई मेरो बाल एकदम लामो भइसक्यो कि अहिले काट्ने भन्यो काट्ने भनेर गएको, पुरै भिडभाड छ कि पसलमा। टक्कलाई देख्नु दृश्य देख्न सक्नु, म ब्याक क्यामेरा देख्न सक्नुहुन्छ यो कति सुन्दर खोला। अस्ति यो खोला एकदम यहाँ माथि माथि आएको थियो, ऊ त्यहाँ त्यति ठुलो खोला आएको थियो। ए पानी सुकायो क्या साथीहरूले माथि? त्यो धेरै दिन लगाउँदैछन् कि साथीहरूले के अरे कताको यो एक हप्ता भयो होला सुरु गर्न लाग्यो, एकदम माछा धेरै मर्छन् जस्तो छ। अनि देखियो यो नौमुले पुलचोकदेखि देखिने दृश्य। रमेश भाइ फोटो सेसन भइरहेछ। एन्ड यो होइन वा अहिले सूर्य अस्ताएको देख्न सक्छौँ हामी टक्क लाएर। मैले हिजो देखाएको हस्पिटल यही नै पारीको यो सबैभन्दा टपमाथि है बन्दैछ। यो हस्पिटल कति तलाको रमेश भाइ?
3 4 तला कलर भइरहेको छ भित्र।
चार तला अझै बन्दैछ, कलर भइरहेछ, पेन्टिङ सेन्टिङ या यो होइन टक्क।
पर जानु त।
यो दृश्य देख्न सक्नुहुन्छ। यो नौमुलेको यो पुलचोक अलि अहिलेको जल्दो बल्दो एकदमै भाइरल ठाउँ भनेर पनि चिनिन्छ। थुप्रै मानिसहरू यहाँ आउने, फोटो सेसन गर्ने अथवा होइन अब गर्मीमा हल्का गर्मी के भन्छ, क्या बोल्ता यार हो क्या बोल्ता अरे रमेश भाइ, गर्मीमा होइन शीतल हावा खान आउनुहुन्छ अरे टक्क लगाएर होइन। ल हेलो साथीहरू, हजुरहरूले अहिले दिउँसोको बिहानको र अहिलेको भिडियो हेर्दा के फरक पाउनुभयो कमेन्ट गर्नुहोला। आजको भिडियोहरू डेली भ्लग पनि लाइफ स्टाइलका भिडियोहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। के छ त अरू सबै सन्चै हुनुहुन्छ सबैजना? म त fit एन्ड फाइन एन्ड झकास छु होइन। चिसो बढ्यो नौमुलीमा पनि। एउटा कुरा तराईतिर बुटोलतिर कतिको चिसो छ, यदि बुटोलतिरकालाई कसैले हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला कि बुटोल हामी अबको 2-4 दिनमा नौमुलीदेखि बुटोलको यात्रा छ। अनि त्यहाँ बुटोलको मौसम तापक्रम के कस्तो छ, कृपया कसैले बुटोलबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनुहोस्। हजुरलाई हामी धेरै धेरै दिन चाहन्छौँ। ल है, के फरक पाउनुभयो जानकारी दिनु होला गाइजहरू है। गाइस यति धेरै भाँडा माझ्नुपर्छ बेलुका, चटपटको भाँडो है आज देखाएँ मैले, यो भाँडा माझ्नुपर्छ। यति धेरै प्लेट देख्न सक्नुहुन्छ, यो गिलास, चपबोर्ड हरेक कुरा धोइधाइ पारेर चिरच्यात्त परेर राख्नु पऱ्यो। हामी उ त्यो थापा होटल दिदी फुपूकोमा जानेछौँ भाँडा माझ्न। अस्ति पनि सर्टकटमा देखाएको त थिएँ है साथीहरू। चटपट खाने अनि भाँडा माझ्ने काम भइरहेछ है त जिन्दगीमा, लाइफ स्टाइलमा। ओके, देख्न सक्नुहुन्छ यो चाहिँ बच्चाको के अरे भित्रीवाला बोतो अर्थात् चोलो देख्न सक्नुहुन्छ कस्तो छ, डिजाइन पनि टक्क लाएर दामी छ है त।
भित्रीवाला
ल
मेरो घरको लागि।
ल नाइस, गुड गुड जब। अब यस्तो हो भने म सधैँ काम दिन्छु भनेर। ल आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई कृपया लाइक सेयर कमेन्ट गरिदिनु होला। र अहिलेसम्म पनि हामी अब 8 बज्न लाग्यो, 8 बजेको समयसम्म पनि हामी अहिले पसलमै छौँ। कारण यहाँ बच्चाको चोलो सिलाउँदैछन् सङ्गीताले। कृपया बच्चाको ठुलो मान्छेको जो कोहीको पनि चोलो सिलाउन चाहनुहुन्छ अथवा कुर्ता सुरुवाल अर्थात् लेडिज आइटमको हरेक कुरा सिलाउन मन लाग्छ भने अब यहाँ नौमुलेको न्यू नमुना सपिङ सेन्टरको ठ्याक्कै अगाडि यो घुम्ती दिपक चटपटे पानीपुरी घुम्तीमा सम्झिनु होला। चटपटे पानीपुरी पसल हो, तर यहाँ सिलाइ कताइ पनि गरिन्छ, कृपया सम्झिन सक्नुहुन्छ हजुरहरूले है त। अब हामी एकछिनमा घर जानेछौँ टक्क लाएर, त्यसपछि मजाले सुतिन्छ। यहाँ त होइन माथि कोठामा। तर तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट लाइक हरेक कुरा गर्नुहोस्, जे गर्नु सक्नुहुन्छ गर्नुहोस्, राम्रो गर्नुहोस्, नराम्रो नगर्नुहोस् है। ल दिपक 909 युट्युब च्यानललाई भ्लग भिडियो लाइफ स्टाइलको भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, ताकि मैले अपलोड गरेको भिडियो सबैभन्दा सुरुमा तपाईँको युट्युब च्यानल नोटिफिकेसनमा पुगोस्। ल बाई बाई।